होइन, मलाई लाग्दैन। यो सागर ढकालजीको त कसो भनेपछि देउबाजीको विरोध गरेर उनले एक तहको भोट पाएको हो, होइन। यस्ता टुरिस्ट हामीहरू भन्छ, टुरिस्ट क्यान्डिडेटहरूले चाहिँ काम गर्दैनन् कि अहिलेसम्म कहाँ हो कि थाहा छैन, होइन।
ए ए अँ
अचानक आएर इलेक्सन लड्ने कुरा गर्ने, पनि इन्जिनियर भए तापनि कहाँ हुनुहुन्छ उहाँ भन्नुहोस् त?
होइन, इन्जिनियर हुन् नि उनी, होइन? योग्य नै मान्छे हुन् नि।
कहिले फिल्डमा देखिनुभयो, कहिले जनतासँग जोडेको देखिनु, कहिले पनि देखिन नि त जनता कजमा। राजसभा कुरा गर्नुहोस्, होइन, या तपाईँ अरू अरू कुरा गर्नुहोस्, ऊ त नेपालमै बसेर नेपाली कजमै लडिरहेको छ नि त, होइन। त्यसले गर्दाखेरि के भने यस्ता जो जनतामै जोडेको छैन यस्तालाई चाहिँ अगाडि प्रमोट पनि गर्नु हुँदैन भन्छु म त। यी त के हो, टापटुपे हुन् कि इलेक्सन टाइममा आउने, इलेक्सन लड्ने, हारेपछि झोला तुम्बा बोक्यो विदेश गइहाल्ने, होइन, जितेपछि होहल्ला गर्ने, यिनीहरूबाट के होला जस्तो मलाई लाग्दैन।
चापटुपे। ए अवसरवादी नै हो, एकदम अपर्चुनिस्ट हो।
अब सर मैले हेर्दाखेरि मेरो रिडिङमा म गलत पनि, सबभन्दा पहिला हामी के बुझौँ भनेपछि संसद भनेको तपाईँको स्वतन्त्र तरिकाले निर्णय गर्ने या छलफल गर्ने ठाउँै छैन अहिले।
तर हेर्नुहोस्,
यो सिम्पली के भएको छ भनेपछि जुन तिनजना नेता हुनुहुन्छ नि अहिलेका तिनजना नेताले के निर्णय गर्नुहुन्छ त्यो नीति निर्णयलाई चाहिँ यिनीहरूले एडप्ट गरिदिने, त्यहाँ कानुन के बनाउने, नीति के बनाउने, छलफल के गर्ने, उनीहरूले जे भन्छन् त्यही संसदले म गरेको देखेको छ।
हो हो हो
अब जुन तपाईँले यो भन्नुभयो नि, योभन्दा पहिला पनि यस्तै भएको छ, किनकि आजको डेटसम्म यो कृष्ण सिटौला हाम्रो गृहमन्त्री हुनुहुन्थ्यो नि, गिरिजा यो सुशील कोइरालाले पनि भन्नुभएको थिएन यो हिन्दू राज्य कसरी हट्यो मलाई पनि थाहा छैन भन्ने कुरा त त्यसले गर्दा यिनका लागि सामान्य कुरा हुन् कि यो त।
हो हो
जुन यो अदालतकोले न्याय गरेको न्याय छ नि, त्यसको विरुद्ध जुन किसिमको तपाईँको यो सिग्नेचर अभियान भइरहेछ नि, त्यो चाहिँ एकदमै गलत हो कि मेरो हिसाबले।
हो
त्यो चाहिँ बिल्कुल गलत हो, त्यो त गर्नु हुन्थेन उहाँहरूले।
ए प्रतिशोध भनेर चाहिँ गर्नु चाहिँ राम्रो होइन,
त्यो प्रतिशोध हो, त्यो प्रतिशोध भनेर गर्नु चाहिँ गलत कुरा हो कि, एउटा कुरा त्यो हो। तर एउटा
तर काखा र पाखा गरेको कुराहरू त घटनाक्रमहरूले फेरि पुष्टि हुने गर्छ, होइन?
होइन, त्यो भनेको तपाईँको राजनीतिक स्वार्थ भनेको त्यो कुरा छुट्टै भयो, न्याय निरूपण भनेको कुरा छुट्टै छ कि होइन। किन एउटा के हुन्छ भनेपछि कुनै कुरालाई छिटो प्रोसेसिङ गरेर अरू मुद्दालाई चाहिँ थातीमा राख्ने, अरू चाहिँ अनुसन्धान अगाडि बढाउँदैन बढाउने, तर कुनै मुद्दा तपाईँले छिटो छिटो अगाडि बढाउनुहुन्छ भने त्यहाँ तपाईँले राजनीतिक प्रतिशोधमा अगाडि बढाएको भनेर भन्न सक्नुहुन्छ कि।
हो
पैसा जम्मा गर्ने के भन्छ त्यसलाई, जुन जनताबाट आह्वान गरेर पैसा जम्मा गर्ने गरिन्छ नि, हो, त्यो चाहिँ ठिकै लाग्यो मलाई कि पोलिटिकल पार्टीले यो के यस्तो चन्दा मात्रै होइन, किन इङ्ग्लिसमा एउटा टर्म चाहिँ क्राउड फन्डिङ भन्छ नि हामीहरू, क्राउड फन्डिङको कुराहरू गर्छौँ नि हामीहरू, हो, यो क्राउड फन्डिङको जुन कुरा गर्छ नि, क्राउड फन्डिङ के हो भनेपछि यो चाहिँ मलाई पोजिटिभ लाग्यो।
हो हो पैसा उठाउने अभियान पनि चलिरहेको छ। चन्दा भन्नु। ए हो, क्राउड फन्डिङ हो।
अब कुन चिजको लागि उठाएको छ त्यो सही हो गलत आफ्नो ठाउँमा छ, होइन। तर नेपालमा के हो भने चाहिँ अब पोलिटिकल कजको लागि पनि पोलिटिकल पार्टीले पनि यो फन्डिङको जुन प्रक्रिया सुरु गर्यो नि,
जनताबाटै पैसा उठायो भने राजनीतिक दलहरूको अलिकति जिम्मेवार र पारदर्शी हुन्छन्। उनीहरूबाटै पैसा उठाएकोले पार्टी चलाएको छ अथवा हामीले अभियान गरेका छौँ, अवैधानिक तरिकाले भ्रष्टाचार गरेर पैसा कमाउनु पर्दैन भन्ने हिसाबले यो बाटो यसरी सही होला भन्ने हिसाबले बाहिर पनि चर्चा हुने रहेछ।
हो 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 होइन, यिनीहरूलाई जम्मै थाहा हुन्छ, यिनीहरूलाई जम्मै थाहा हुन्छ, जस्तो बहाना गर्छ यिनीहरू बहाना गर्छन्।
तपाईँले यही एङ्गलबाट विश्लेषण गर्नुहुन्न? ए बाहना मात्रै गर्छन्, नाटकबाजी गर्छन्।
अब यहाँ पनि तपाईँले हेऱ्यो भने जुन यिनीहरूले अहिले टाइपिस्टको टाउकोमा हाल्न खोजिरहेको छ, उपसचिवको नाम देखिरहेको थिएँ, शाखाध्यक्षको नाम देखिरहेको थिएँ, सहसचिव सचिवको देखिरहेको थिएँ, होइन।
हो हो होइन, आन्तरिक मामला उपसचिवले त हामीले समितिको त्यो विधेयक कागज माग्दा पनि दिँदै दिएन भन्ने कुरा आयो क्या।
त्यो कुरा होइन। यो सिम्पली हामीले के बुझ्नुपर्छ भनेपछि त्यो तहका कर्मचारी र इभन राज्य व्यवस्था समितिका जो सभापति हुनुहुन्छ नि, उहाँको मात्रै आँट छैन कि त्यो हटाउन,
भन्नाले यो ओली, देउवा र प्रचण्डको निगाह बिना यो भएको छैन त्यसो भए।
होइन, आदेश उनीहरूको इच्छा बिना। किनकि मैले भनेको तपाईँले खोज्यो भने मैले 2-3 वर्ष पहिलादेखि के भन्दै आएको छु भनेपछि नेपाल चलेको तिनजना नेताबाट छ कि, जुन दिन तिनजना नेता बसे त्यो दिन बुझ्यो भने नेपालले दुःख पायो भनेर मैले तपाईँले सोसियल मिडियामा मैले लेखेको लेखहरू पनि तपाईँले फेला पार्नुहुन्छ है यो कुराहरू के।
हो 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 किन राख्नुपर्छ तपाईँको नजरमा 1 2 3 भन्दाखेरि कुलिङ पिरियड राख्नुपर्छ?
राख्नै पर्छ, राख्नै पर्छ। राख्नु किन पर्छ भनेपछि तपाईँले हेर्नु भएको छैन त योभन्दा पहिला पनि के भएका छन् भनेपछि भोलिको नियुक्तिको लागि त्यो राजनीतिज्ञहरूलाई फाइदा हुने गरी या इभन तपाईँको करप्सनका इस्युजहरू छ नि त, ती करप्सनसँग जोडिएका कति इस्युहरू छन् नि, ती चाहिँ तपाईँको उनीहरूले के त्यसका प्रक्रियाहरू अगाडि बढाएका धेरै इक्जाम्पल छन् नि त।
हो
जति पनि अहिले करप्सनका इस्युजहरू चलिरहेको छन् नि, त्यसमा काहीँ न काहीँ जोडेको देखिरहेको छ नि त। कुलिङ पिरियड नराख्यो भने उहाँहरूलाई फाइदा हुने भनेको एउटा कुरा भयो, तर कानुनमै व्यवस्था जुन गर्ने कुरा छ नि, उहाँहरूको हैसियतले भ्याउँदैन कि राख्ने कुरा। यो के हो भनेपछि तपाईँको जबसम्म माथिल्लो तहबाट यो किसिमको तपाईँको आदेश आउँदैन, यो माथिकोबाट जबसम्म एग्री हुँदैन तबसम्म हुँदैन। मलाई यो जुन किसिमले आयो नि र जुन किसिमले अहिले बहस भइरहेको छ, यो सिम्पली के हो, मैले दुईवटा कुरा तपाईँले गरेँ कि एउटा त त्यसलाई उज्यालो पार्नुको लागि हो, होइन।
हो हो त्यो देखियो होइन, प्रश्न देखियो होइन।
अर्को के भने हो, एउटा त्यो ओझेल पार्नको लागि। अर्को के भनेपछि अब माथिकै यदि इच्छा छ भनेपछि योभन्दा पहिला पनि हामीले देखेका छौँ नि, संसदमा हल्ला हुन्छ, बाटोमा हल्ला हुन्छ, जुलुस हुन्छ, पेपरबाजी हुन्छ, तर अल्टिमेटली के हुन्छ भनेपछि तीनजना नेताले जुन चाहे त्यही कुरा चाहिँ पास भएको हामीले विगत पनि धेरै देखेका छौँ नि।
यति बेला हामीसँग संवादको लागि नेपाल प्रहरीका पूर्व डीआईजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी पूर्व सीआईबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले नेपालको राजनीति प्रतिनिधि सभामा समग्र देशकै राजनीति चाहिँ यो कुलिङ अफ पिरियड भन्ने विषयले असाध्यै तातिराखेको छ। अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। अब त्यसैमा छलफल भएर अगाडि बढ्यो संघीय निजामति सेवा विधेयक, अनि त्यो विधेयक चाहिँ प्रतिनिधि सभाबाट पारित भइसकेको अवस्था छ। तर त्यहाँ जुन ढङ्गले यसअघि अगाडि राखिएको र त्यो समितिमा पनि छलफल भएको कुलिङ अफ पिरियड कम्तीमा पनि राष्ट्र सेवा कर्मचारी अथवा प्रशासकहरूलाई चाहिँ राजीनामा दिए पछाडि अथवा उनीहरू रिटायर भएपछि, निवृत्ति भइसके पछाडि 2 वर्षको अवधि राखेर त्यसपछि मात्रै राजनीतिक नियुक्ति लिन पाउने भन्ने थियो। तर त्यो नै अब कसैको मिलेमतमा गायब गरिएको, रामहरि खतिवडाकै मिलेमतमा गायब गरिएको भन्ने हिसाबले पनि सञ्चार माध्यममा आएको छ। खास कुलिङ अफ पिरियड भने तपाईँको बुझाइमा के हो? यो हटाउनु राख्नुमा को को संलग्न हुन सक्छन् अथवा यसलाई कसरी हेर्नु भएको छ यहाँले?
सबभन्दा पहिला कुलिङ पिरियड जुन हामीहरू भन्छ नि, कुलिङ पिरियड भनेको के हो भनेपछि रिटायर, यो तपाईँले हेर्नुभएको होला, रिटायर हुनासाथ तुरन्तै सरकारी कर्मचारीले अर्को पद पाउने या बिचमा राजीनामा दिएर अर्कोलाई आफ्नो ठाउँमा राखेर आफू चाहिँ राजदूत भएका पनि इक्जाम्पलहरू छन् होइन।
हो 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 हो
त्यो नियन्त्रण, त्यो पदको लोभमा यो के भन्छ सरकारले गराउने जे पाए निर्णयहरू पनि गरिदिएका छन् नि,
हो
करप्सन लगायतका इस्युजहरूमा इन्भल्भ भइदिन्छन् कर्मचारीहरू भोलिको पदको लागि भनेर हो।
दल र कर्मचारीको मिलेमतोमा
त्यो नियन्त्रण गर्नको लागि अब 2 वर्ष तपाईँको पाइन भनेपछि 2 वर्षपछिको अवस्था त के हुन्छ, के कसो हुन्छ थाहा हुँदैन नि त, भन्न सकिन्न।
भन्न सकिँदैन।
त्यसले गर्दा भोलिको दिन पद पाउने यदि आकाङ्क्षा हुन्न भनेपछि कर्मचारीले फेयरली काम गर्छन् भन्ने उद्देश्य हो कि एउटा यो।
हो हो हो
अब जुन तपाईँले भन्नुभयो, अब यो एक महिनादेखि हल्ला चलिरहेको छ कुलिङ पिरियड हटाउने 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 भन्ने, तर अस्ति के भइदियो भनेपछि हिजो कि अस्ति फ्याट्ट के आइदियो कुलिङ पिरियड हटाउने, तर जुन उपदफा क छ नि, कले के गरिदियो भनेपछि कुलिङ पिरियड चाहिँ हटाउने, त्यो केमा हटाउने भनेपछि व्यापारीका जागिर खानेहरूको लागि चाहिँ कुलिङ पिरियड राख्ने भयो र कुलिङ पिरियड कसको हकमा नलाग्ने भन्ने त्यो फेरि जुन बाहेकमा जुन केमा ल्याइदियो भनेपछि राजनीतिक नियुक्ति र जुन यो राजदूतहरू हुनेछ नि त्यसमा चाहिँ यो लागू नहुने भनेर गरिदियो।
हो हो ए हो बाहेक भन्ने हिसाबले हो हो
तर केमा लगाउने भनेपछि जुन यो व्यापारीहरू कारखानामा गएर जागिर खान्छ नि, सिक्युरिटी कम्पनीमा जागिर खान्छन् नि, त्यो चाहिँ नखाने टाइपको गरियो होइन।
सार्वजनिक संस्थानहरूमा हो हो
अब मलाई के लाग्छ भने यो तपाईँको एउटा कुरा तपाईँ प्रश्न बुझ्नुहोस् कि 1-1.5 महिनादेखि हल्ला छ होइन, त्यसले गर्दा जुन यो अब एउटा कुरा के भनेपछि कसले गल्ती गरे, गल्ती भनेको तपाईँको बट इफमा गल्ती हुनसक्छ कि कमामा गल्ती हुन्छ, विराममा गल्ती होला, होइनको ठाउँमा हो होला त्यहाँ गल्ती हुन सक्ला।
हो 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 हो
अब होल त्यसलाई जस्टिफाई गर्ने गरी अर्को प्याराग्राफ लेखिन्छ भने त्यो चाहिँ गल्ती होइन, त्यो जानी जानी राखेको हो, त्यसबाट एउटा प्रुभ हुन्छ। यसका दुई तिनवटा एङ्गल हामीले हेर्नु
होइन, पारित गर्ने बेलामा पनि प्रतिनिधि सभाले पारित गर्यो।
गर्यो।
हेर्नुहोस् त, अब यहाँका सांसदहरू, राष्ट्रपतिका सांसदहरू, माओवादीका सांसद, एकै समाजवादीका सांसदहरू त्यति बेला के हेरेका थिए? अहिले चाहिँ जोरदार ढङ्गले विपक्षीको रूपमा उनीहरू उठेका छन्।
फेरि यो सांसद
अहिले त काङ्ग्रेसकै सांसदले पनि यो विषयमा चाहिँ अब समितिका सभापति, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले राजीनामा दिनुपर्छ भनिराखेको अवस्था।
फेरि राजीनामाहरू भन्ने कुरा त्यो छुट्टै कुरा हो कि त्यो। सबभन्दा पहिला हामी के बुझौँ भनेपछि संसद भनेको तपाईँको स्वतन्त्र तरिकाले निर्णय गर्ने या छलफल गर्ने ठाउँै छैन अहिले। यो सिम्पली के भएको छ भनेपछि जुन तीनजना नेता हुनुहुन्छ नि अहिलेका तीनजना नेताले के निर्णय गर्नुहुन्छ त्यो नीति निर्णयलाई चाहिँ यिनीहरूले एडप्ट गरिदिने, त्यहाँ कानुन के बनाउने, नीति के बनाउने, छलफल के गर्ने, उनीहरूले जे भन्छन् त्यही संसदले गरेको देखेको छ।
हो हो हो
अब जुन तपाईँले यो भन्नुभयो नि, योभन्दा पहिला पनि यस्तै भएको छ, किनकि आजको डेटसम्म यो कृष्ण सिटौला हाम्रो गृहमन्त्री हुनुहुन्थ्यो नि, गिरिजा यो सुशील कोइरालाले पनि भन्नुभएको थिएन यो हिन्दू राज्य कसरी हट्यो मलाई पनि थाहा छैन भन्ने कुरा त त्यसले गर्दा यिनका लागि सामान्य कुरा हुन् कि यो त
हो हो ए कतिपय विषयहरू त यिनीहरूले थाहा नपाइकन पनि अगाडि बढ्छन्।
सामान्य कुरा, यिनको लागि सामान्य कुरा हो, तर यसमा होइन, यिनीहरूलाई जम्मै थाहा हुन्छ, यिनीहरूलाई जम्मै थाहा हुन्छ, जस्तो बहाना गर्छ यिनीहरू बहाना गर्छन्।
ए बहाना मात्रै गर्छन्, नाटकबाजी गर्छन्।
अब यहाँ पनि तपाईँले हेऱ्यो भने जुन यिनीहरूले अहिलेका टाइपिस्टको टाउकोमा हाल्न खोजिरहेको छ, उपसचिवको नाम देखिरहेको थिएँ, शाखाध्यक्षको नाम देखिरहेको थिएँ, सहसचिव सचिवको देखिरहेको थिएँ होइन।
हो हो होइन, आन्तरिक मामला उपसचिवले त हामीले समितिको त्यो विधेयक कागज माग्दा पनि दिँदै दिएन भन्ने कुरा आयो क्या।
त्यो कुरा होइन। यो सिम्पली हामीले के बुझ्नुपर्छ भनेपछि त्यो तहका कर्मचारी र इभन राज्य व्यवस्था समितिका जो सभापति हुनुहुन्छ नि उहाँको मात्रै आँट छैन कि त्यो हटाउन।
किनकि अब यो त बवाल हुन्छ भन्ने सबैलाई थाहा छ होइन, सक्दैन, उनी सक्दैनन्, यो सक्दैनन्।
रामहरि खतिवडाको मात्रै बदमासीको कुरा होइन यहाँ।
यो सिम्पली के बुझ्नुपर्छ भनेपछि यो माथिकै आदेशमा यो भएको हुनुपर्छ पक्का। एउटा कुरा यो शङ्का हामीले गर्ने ठाउँ कहाँ छ भनेपछि, किनकि अब समितिमा भएको धेरै सदस्यहरूले के भनिरहेको छन् भनेपछि हामीले देखाउन एउटा देखाइयो, जुन उहाँले पेश गर्नुभयो त्यो हामीले माग्दाखेरि पनि हामीलाई देखाइएन भन्ने जुन कुरा हेरेको छ नि, त्यो के हो भनेपछि माथिको आदेश पालना गरेको एउटा कुरा त्यो भयो होइन।
ओहो
अब यो परिवर्तन हुन्छ कि हुन्न, यो त फेरि ढुङ्गाको लकिर भयो नि त, परिवर्तन हुन सक्ने। तर यहाँ यति हौवा किन बनाएको छन्, यसलाई किन तान्न खोजिरहेको छन् भनेपछि हामीले शङ्का गर्ने ठाउँ अर्को पनि छ कि। यो के छ भनेपछि तपाईँले हेर्नुभयो 15-20 देखि हाउस बन्द भइरहेछ।
हो
केमा भनेपछि जुन भिजिट भिसावाला जुन इस्यु छ नि, विदेशीहरूले बोलेका छन्। हिजो मात्रै पनि अमेरिकन राजदूतले बोले हिजो होइन, राजदूतले बोले
हो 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 नेपाललाई ट्रान्जिट बनाएर अमेरिका आउने अवैध हो,
हो। अब इभन तपाईँले हेर्नुभएको होला सबै
अमेरिकाको चासो भइरहेछ।
समाचार केले छाइरहेको थियो भनेपछि भिजिट भिसाले छाइरहेको थियो, संसददेखि लिएर बाटो बाटो भिजिट भिसाले छाइरहेको थियो।
हो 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 हो
तर यो इस्यु आउन साथ के भयो भनेपछि भिजिट भिसाको इस्यु स्याडो भयो अहिले होइन, ओझेलमा पर्यो।
ओझेलमा पऱ्यो अहिले। हो
त्यसले गर्दा हामीले शङ्का गर्ने ठाउँ के भनेपछि एउटा त यो त्यो इस्युलाई स्याडो गर्नको लागि गरेको हो कि यो
ए ए जबरजस्ती यसलाई उचालिएको जस्तो सञ्चार माध्यममा पनि यो कुलिङ पिरियड चाहिँ असाध्यै महत्त्वको विषय जस्तो गरेर मानव धरती नै पल्टेला जस्तो गरेर हाइलाइट भइरहेको छ क्या।
खेलेको हो कि हाइलाइट भइरहेछ होइन।
हो
अब त्यसले गर्दा अब हामीले शङ्का गर्ने के भनेपछि नम्बर 1, यदि माथिल्ला 3 जना नेताहरूलाई हटाउने मन छ भनेपछि उनीहरूले यो हटाउने मन छ भनेपछि उनीहरूले कुलिङ पिरियड राख्दैनन्, उनीहरू राख्दैनन्, उनीहरूले जति राख्दैन उनीहरूले, किनकि योभन्दा पहिला पनि देखेको छ नि त राख्दैन।
ए जसरी तर्क विरोध भए पनि ए तपाईँको आशयमा, तपाईँको अभिव्यक्तिको आशयमा जुन अघि अब यो भन्नाले रामहरि खतिवडा अरू कुनै सचिव उपसचिवको मात्रै होइन, माथिबाटै भइरहेछ भनेपछि भन्नाले यो ओली देउवा र प्रचण्डको निगाह बिना यो भएको छैन त्यसो भए।
फेरि आदेश उनीहरूको इच्छा बिना, किनकि मैले भनेको तपाईँले खोज्यो भने मैले 2-3 वर्ष पहिलादेखि के भन्दै आएको छु भनेपछि नेपाल चलेको 3 जना नेताबाट छ कि, जुन दिन 3 जना नेता बसे त्यो दिन बुझ्यो भने नेपालले दुःख पायो भनेर मैले तपाईँले सोसियल मिडियामा मैले लेखेको लेखहरू पनि तपाईँले फेला पार्नुहुन्छ है यो कुराहरू के।
हो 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 हो।
त्यसले गर्दा के भनेपछि यो जम्मै नौटङ्की हो। यो
तर यहाँनिर त मल्लज्यू कसरी पनि कुरा आइरहेको छ भने सचिवहरूले, मुख्य सचिवले यसरी दबाब, अहिले त मुख्य सचिव एकनारायण अर्याल हुनुहुन्छ, उहाँले यसरी दबाब दिइराख्नु भएको छ कि यो कुलिङ पिरियड राख्ने, 2 वर्षपछि कुलिङ पिरियड राख्ने हो भने हामी चाहिँ राजीनामा दिन्छौँ, हामी यो राष्ट्रिय सेवा कर्मचारीको रूपमा योगदान गर्न सक्दैनौँ भनेर उनीहरूकै दबाबमा भएको भन्ने हिसाबले पनि चर्चा भइरहेको छ।
मुख्य सचिवले सक्दैन, मुख्य सचिवले सक्दैन दबाव, उनले प्रभाव दबावमा पारेकोलाई भनेपछि माथिको नेतृत्वलाई पारे होलान्, उनीहरूको आदेशमा भएको होला।
ए हो,
एउटा सिम्पली मैले अघि पनि भने तपाईँलाई, एउटा मुख्य सचिवकोले भनेर, एउटा सचिवले भनेर, अब त्यहाँको महासचिवले भनेर या राज्य व्यवस्था समितिको जुन सभापति हुनुहुन्छ नि उहाँले चाहेर परिवर्तन हुनेवाला छैन कि यो उनीहरूले यसमा चाहिँ उनीहरूको इच्छाले भएको
उनीहरूकै दोष पनि भनेर आवाज आइरहेको छ, अहिले उठिरहेको छ। हो, सङ्घीय संसद सचिवालयको महासचिव पतिप्रसाद पाण्डेको विषयमा पनि अहिले त उनलाई सोधिरहेको छ, उहाँले पो यताउता गर्नुभयो कि यताउता गर्नुभयो कि हो
उनी सक्दैन, उनी होइन। औँला सोझ्याउने एउटा के इच्छा भनेको एउटा कुरा भयो होइन, इच्छा भनेको एउटा कुरा भयो। कुलिङ पिरियड यो हट्यो भने, कुलिङ पिरियड नराख्यो भने उहाँहरूलाई फाइदा हुने भनेको एउटा कुरा भयो। तर कानुनमै व्यवस्था जुन गर्ने कुरा छ नि उहाँहरूको हैसियतले भ्याउँदैन कि राख्ने कुरा। यो के हो भनेपछि तपाईँको जबसम्म माथिल्लो तहबाट यो किसिमको तपाईँको आदेश आउँदैन, यो माथिकोबाट जबसम्म एग्री हुँदैन तबसम्म हुँदैन। मलाई यो जुन किसिमले आयो नि र जुन किसिमले अहिले बहस भइरहेको छ, यो सिम्पली के हो, मैले दुईवटा कुरा तपाईँले गरेँ कि एउटा त त्यसलाई ओझेल पार्नुको लागि हो होइन, अर्को के हो भनेपछि हो एउटा त्यो ओझेल पार्नुको लागि, अर्को के भनेपछि अब माथिकै यदि इच्छा छ भनेपछि योभन्दा पहिला पनि हामीले देखेका छौँ नि, संसदमा हल्ला हुन्छ, बाटोमा हल्ला हुन्छ, जुलुस हुन्छ, पेपरबाजी हुन्छ, तर अल्टिमेटली के हुन्छ भनेपछि 3 जना नेताले जुन चाहे त्यही कुरा चाहिँ पास भएको हामीले विगत पनि धेरै देखेका छौँ नि त।
हो हो, त्यो देखियो होइन, प्रश्न देखियो मान्छे। अहिलेको विरोध चाहिँ त्यसो भए त्यो विरोधका लागि विरोध यसो जनतालाई भुलभुलैयामा पार्न, अल्मल्याउन मात्रै यसो नौटङ्की हो यो
यसमा केही सांसदहरू चाहिँ तपाईँको भुलभुलैयामा पनि परेको हुन सक्छन्।
होइन? एमालेका सांसदहरू प्रष्ट रूपमा रामहरि खतिवडाको राजीनामा मागिरहेका छन् अहिले।
त्यसैले मैले भने तपाईँको अब चाहे त्यो कङ्ग्रेसका होलान्, चाहे त्यो तपाईँको एमालेका होलान् होइन, कतिलाई के हुन्छ जानकारी नभएको पनि हुनसक्छ कि तिनीहरूलाई जानकारी नभएको पनि हुनसक्छ होइन, माथिको आदेशबाट भयो अब तपाईँको यो चाहिँ चेन्जहरू भयो, उनीहरूलाई जानकारी नभएको पनि हुनसक्छ त्यो कुरा होइन।
हजुर हजुर, हो
एउटा कुरा त्यो भयो। र अहिले त कस्तो भइदियो भनेपछि यो कुरा तपाईँ जनताले कम्प्लिटली एक्सेप्ट गरिसकेको कुरा हो कि मिडियाले कम्प्लिटली एक्सेप्ट गरिसकेको कुरा के हो भनेपछि कुलिङ पिरियड रहनुपर्छ भन्ने कुरा एक्सेप्ट गरेको कुरा हो नि त। त्यसले गर्दा त विरोध भइरहेछ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि अब यो हट्छ हट्दैन अब हेरौँ, किनकि योभन्दा पहिला तपाईँले इक्जाम्पलै दिएँ मैले, नेपाल अधिराज्य, नेपाल हिन्दू राज्य जुन हट्यो नि त्यसको बारेमा त त्यो बेलाको प्रधानमन्त्रीले भन्नुभएको थियो कसरी हट्यो थाहा छैन, कृष्ण सिटौलाले त अहिलेसम्म भन्नुहुन्छ यो कसरी हट्यो मलाई थाहा छैन भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता टर्मिनोलोजीहरू, यस्ता इस्युजहरू चाहिँ नि उहाँहरूले चाहिँ पटक पटक चाहिँ प्रयोग गर्ने र त्यस्ता काम चाहिँ योभन्दा पहिला पनि गरिरहेको चाहिँ यसैबाट प्रमाणित हुन्छ नि त।
होइन, यसले गर्दाखेरि सरकारमै एक ढङ्गले गठबन्धनमै समस्या आउने जस्तो, किनभने एमाले पनि यो विषयलाई जोरदार ढङ्गले उठाइरहेको छ कि काङ्ग्रेस अलिकति अब उसको भन्नाले अब उसको सांसद उसको सभापति भएर पनि अलिकति डिफेन्सिभ बस्नु परेको अवस्था हुनसक्छ, तर एमाले पनि जोरदार ढङ्गले राम्ररी खतिवडा माथि प्रश्न उठाइरहेको छ कि यसले सत्ता नै अथवा समीकरण नै फेरबदल हुने सम्भावना कतिको देख्न सकिन्छ, त्यहाँसम्म आकलन गर्ने आधार छ कि छैन?
त्यो म भन्न सक्दैन। यहाँ त के छ भनेपछि अलिकति दुईजना ठुस्के भने पनि सरकार समीकरण भन्ने कुरा गर्छौँ हामीहरू, होइन?
हो।
एउटाले गरेको बदमासी अर्कोले मान्दिएन भनेपछि पनि समीकरण चेन्ज गर्ने कुरा गर्छौँ हामीहरू। सबभन्दा पहिला त के हो भनेपछि संसद यो छानबिन समिति पनि गठन हुन्छ कि हुँदैन पहिला हेरौँ त्यो, त्यसले परिवर्तन गर्छ कि गर्दैन त्यो हेरौँ न पहिला।
अहिले त अब रामरी खतिवडा नेतृत्वको समितिले दुईवटा निर्णय गरेको छ। अब यो विधेयकलाई, संघीय निजामती सेवा विधेयकलाई अब राष्ट्रिय सभा मार्फत सच्याउने र यसमा चाहिँ बदमासी को कोले भएको छ सभामुखले छानबिन गर्ने भन्ने कुरा छ। अब यो कतिको सम्भव होला त?
मैले हेरौँ यहाँ के छ, कारवाही गर्ने कुराहरू गरिन्छ तर कारवाही चाहिँ नेपालमा हुँदैन कि। यहाँ के हुन्छ भनेपछि सबै कर्मचारीहरू उनीहरू चाहिँ किताबमा काटेका छन् नि त। र तपाईँलाई सयौँ इक्जाम्पल दिन सक्छु कर्मचारीबाट भएका जुन बदमासीहरू छन् नि, जब उनी कुनै शक्ति केन्द्रसँग नजिक हुन्छन् उनीहरूलाई जे गरे पनि कारवाही नभएका धेरै इक्जाम्पल छन्, धेरै इक्जाम्पल छन्, धेरै इक्जाम्पल छन्।
हो, किन राख्नुपर्छ तपाईँको नजरमा 1 2 3 भन्दाखेरि कुलिङ पिरियड राख्नुपर्छ?
राख्नै पर्छ, राख्नै पर्छ। राख्नु किन पर्छ भनेपछि तपाईँले हेर्नु भएको छ नि त योभन्दा पहिला पनि के भएका छन् भनेपछि भोलिको नियुक्तिको लागि त्यो राजनीतिज्ञहरूलाई फाइदा हुने गरी या इभन तपाईँको करप्सनका इस्युजहरू छ नि त, ती करप्सनसँग जोडिएका कति इस्युहरू छन् नि, ती चाहिँ तपाईँको उनीहरूले के त्यसका प्रक्रियाहरू अगाडि बढाएका धेरै इक्जाम्पल छन् नि त।
हो,
जति पनि अहिले करप्सनका इस्युजहरू चलिरहेका छन् नि त्यसमा काहीँ न काहीँ जोडेको देखिरहेको छ नि त। त्यो भोलि
कर्मचारीहरू फेरि अब अर्को नियुक्तिको लागि भनेर दलहरूसँग, नेताहरूसँग, सरकारसँग, अब नेतृत्वसँग सेटिङ गरेर आज राजीनामा भोलि नै नयाँ नियुक्ति पाउने त्यो जङ्गको
जे जे त्यो लोभले जे पनि निर्णयमा संलग्न भइदिने भयो कि सही गलत होस्
ए बदमासी गर्ने, कानुन विरुद्ध कामहरू गर्ने त्यो जोखिम पनि रह्यो है।
त्यो जोखिम पनि जान्छ, यो हट्यो भने जान्छ त्यो।
हजुर, भिजिट भिसा प्रकरण पनि यहाँले अब भन्नाले त्यो प्रसङ्ग पनि ल्याइहाल्नुभयो। अब मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बनेको समितिको एक ढङ्गले आलोचना भइराखेको थियो। अब यो विषय अब यो कसरी अगाडि बढ्ला? यो हुन त अब तपाईँले अघि पनि अमेरिकाले पनि यो विषयमा चाहिँ चासो देखाइरहेको, अब पाकिस्तानी इन्डियन नागरिकहरू समेत अवैध रूपमा अमेरिका प्रवेश गरेको भिजिट भिसा मार्फत नेपाललाई ट्रान्जिट बनाएर अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत गएको कुराहरूले अमेरिकाले चासोको साथ हेरेको भन्ने कुरा छ। सिङ्गो अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिग्रिरहेको छ, कसरी हेर्नु भएको छ भिजिट?
फेरि यो त बेइज्जती भएको छ नि तपाईँको, किनकि अब अमेरिकाले उठाइरहेको छ, इन्डियाले पनि उठाइसक्यो। इन्डियाको तपाईँले केही गर्नै पर्दैन, युट्युबमा हेऱ्यो भने खालिस्तानले बकायदा पैसा खाएर गएको इन्टरभ्यू दिएकै छ, त्यो युट्युबमा फेला पर्छ कि होइन, यो छ।
हो, अनि अनि
र अर्कोतिर के छ भनेपछि यिनीहरूले अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा पनि गर्दै हुनुहुन्छ नि त यो रासोपाले, यो गर्नु पनि पर्छ भन्छु म त, किनकि यो बिचमा एक महिनाभित्र यो विदेशबाट आएका दुईवटा मिसनलाई मैले पनि भेटेँ कि नेपाल के हुन्छ भनेपछि विदेशी मिसन्सहरू नेपालको यिनीहरूले रिपोर्टिङहरू या यो रिपोर्टहरू लेख्नुपर्ने हुन्छ नि, त्यसको लागि नेपालमा आउने, नेपालमा भएका कुराहरू चाहिँ बुझ्ने र त्यो रिपोर्टहरू लेख्ने सिलसिला विभिन्न मान्छेहरूसँग भेट्छन् कि उनीहरूले।
हो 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 हो
र यो बिचमा मैले एक महिनामा दुईवटा देशमा भन्दैन, दुईवटा अलग अलग देशका मिसन्सहरू आएको थियो, मैले भेटेँ।
हो
भेट्दाखेरि उनीहरूको सरोकार फेरि ह्युमन ट्राफिकिङ पनि थियो यहाँ,
ए मानवीय पनि
हो यो बेचबिखनवाला जुन छ नि र पोलिटिकल इन्भल्भमेन्ट जुन छ त्यो पनि उनीहरूले बुझ्ने कुरामध्ये एउटा कुरा यो पनि थियो।
हो।
अब पोलिटिकल कुराहरू छुट्टै छन्, अरू कुराहरू छुट्टै छन्, क्राइमको कुरा छुट्टै होला होइन, दुनियाँ कुरा, तर उनीहरू बढी फोकस मैले केमा देखेँ भनेपछि यो ह्युमन ट्राफिकिङ, त्यसो पनि तपाईँको यो सत्ताको माथिल्लो तहको जुन छ लिडरसिपको जुन इन्भल्भमेन्टको कुराहरू छ नि, उनीहरूलाई थाहा पाइन्छ, उनीहरूको कन्सर्न पनि देखेँ मैले यसो फेरि। यो चाहिँ लाजमर्दो हो कि, यो चाहिँ लाजमर्दो
यो भिजिट भिसा प्रकरण तपाईँ सिआइबी प्रमुख भएर पनि काम गरिसक्नुभयो होइन, सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन, केन्द्रीय अनुसन्धान ब्युरो। अब त्यो विषयमा तपाईँ हुँदाखेरि, बाल हुँदाखेरि भिजिट भिसा विषयमा कतिको गुनासोहरू, उजुरीहरू पर्थ्यो?
होइन। त्यो बेला हाम्रो पालामा उजुर परेको थिएन होइन, नपरे तापनि के हो भनेपछि यो त हामीहरू हुँदाखेरि पनि चलिरहेको रहेछ कि त्यो त, यो त के भयो भनेपछि 12-15 वर्षदेखि चलिरहेको छ।
हो,
अब यो बग्ने नदीमा त को को डुबे को कोले पुण्य कमाए त्यो त भन्न सक्दैन नि त अहिले
ठगिएको कुराहरू गुनासो अलिअलि त आउँथ्यो होला होइन?
होइन। यो भिजिट भिसामा ठगेको गुनासोहरू आउँथेनन्, यो मानव यो हिम, किनकि सिआइबी भनेको तपाईँको सिआइबीले फेरि इन्डिभिजुअल केसहरू लिँदैन के, त्यो इन्डिभिजुअल केसहरू सिआइबीमा आउँदैन होइन।
हो, ठुला ठुला भ्रष्टाचार काण्डहरू।
ठुला इस्युजहरू आउँछन्, ब्याङ्किङ इस्युजहरू भयो, त्यो तपाईँको यदि सङ्गठित तरिकाले कुनै ठुलो यो कामहरू बदमासी भइरहेको छ भने त्यो इस्युजहरू हेर्ने हो कि त्यसले।
त्यसले गर्दा यस्ता इस्युजहरू आएको थिएनन्, तर हामीहरू हुँदाखेरि पनि भइरहेको छ। यो त अहिले आएर देखियो नि त, यो देखियो त,
हो, तपाईँले भने जस्तै अब भिजिट भिसा प्रकरण अब ओझेलमा पऱ्यो हो त सर, अब यो विषय अगाडि बढ्दैन।
फेरि बढाउनु पर्छ। यो अहिले त स्याडोमा छ नि त। तपाईँ अहिले हेर्नुहोस् न, यो जुन दिनदेखि कुलिङ पिरियडको इस्यु आयो नि, 3 दिन चर्चामा छ नि त, न संसदमा छ भिजिट भिसाको इस्यु, न मिडियामा छ नि त।
यो 3 दिन भयो चर्चामा आएको। हो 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 हो।
त्यसले गर्दा यो शङ्का मैले त्यसले गरेको कि यो के हुन्छ भने चाहिँ बिचबिचमा तपाईँले हेर्नुभएको होला बाहिर पनि कुनै इस्युलाई डाइल्युट गर्नुको लागि त्यो पछि अर्को घटना घटाइदिने चलन छ नि त।
राजसभाले चर्को विरोध गरिरहेको थियो, मुख्य सचिव शङ्करदास बैरागी नेतृत्व हुँदैन, उहाँ त सत्ताको प्रिय पात्र भनिराख्दाखेरि ठ्याक्कै यो विषय आइयो होइन?
हो, जस्तै मैले 2 वर्ष पहिला लेखेको छु तपाईँको यो जुन इजरायलको छ नि त, इजरायलले प्यालेस्टाइनमा किन हमला गर्यो?
हो हो।
किनकि बेन्जामिन नेतन्याहुले भित्र तपाईँको एकदमै विरोध झेलिरहेको थियो क्या। उनले गरेको कर्मचारीमा भद्रगोल, उनले गरेको के भन्छ इन्टेलिजेन्स डिपार्टमेन्ट भद्रगोल, न्याय अदालतमा भद्रगोल भएपछि उनको विरोधमा ठुलो जुलुस छ।
होइन, भ्रष्टाचारको मुद्दै छ उनको अब।
त्यो पछि करप्सनको पनि छ, मेरो लेखै छ, मैले 2 वर्ष पहिला तपाईँ लेखेको छु मैले, होइन, लेखै छ।
हो हो।
यो त्यो डाइभर्ट गर्नलाई के गर्नु भयो भनेपछि इजरायलमा हमला, यो इराक के भन्छ प्यालेस्टाइनमा हमला गरेर 50-60 हजार मान्छे मारिदियो भन्नुहोस् त। त्यो समेतको बदमासी गर्छन् भन्नुहोस् त, आफू जोगिनको लागि र इस्यु डाइभर्ट गर्नुको लागि, होइन।
तर यहाँ त कथित बौद्धिक भनिने बुद्धिजीवीहरू फेरि इजरायलले हामीलाई भात खान दिएको छ, रोजगारी दिएको छ, त्यही भएर हामीले त उहाँहरूको भलो चिताउनुपर्छ, उहाँहरूको त विरोधै गर्नुहुन्न भनेर भन्छ नि त।
होइन, त्यो चाहिँ छुट्टै कुरा भयो। अब मान्छेहरू आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो गर्छन्, हुन जेनोसाइड हो त्यो, होइन। मैले तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिएको, के दिएको भनेपछि आफू एकजना नेताले प्रधानमन्त्रीबाट हट्नुपर्छ भनेर हट्नुपर्छ भन्ने अवस्था आएपछि अर्का देशमा हमला गरेर 60,000 मान्छे मारेको पनि इक्जाम्पल छन् कि।
हो।
त्यसले गर्दा मैले भने नि यहाँ पनि हामीले शङ्का गर्नुपर्ने त्यही हो नि त। एउटा इस्यु आइरहेछ, बवाल भइरहेछ, दुनियाँ मिडियामा चाहिँ भइरहेछ, अन्तर्राष्ट्रियकरण भइरहेछ, त्योपछि डाइभर्ट केमा गरिदिने भनेपछि यसमा डाइभर्ट गरिदिने, यो शङ्का मान्ने ठाउँ हो।
अनि
यो पनि शङ्का, यसरी पनि शङ्का गर्न सकिन्छ। फेरि
शङ्करदास बैरागी नेतृत्वमा पूर्व मुख्य सचिव नेतृत्वमा जुन समिति बनाएको छ, भिजिट भिसा प्रकरण समिति, उच्चस्तरीय छानबिन समिति, यहाँले देख्दा चाहिँ जस्तो अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि उहाँ मुख्य सचिव, केपी शर्मा ओली हुँदा पनि उहाँ मुख्य सचिव, प्रचण्ड हुँदा फेरि उहाँले पुरस्कृत गरेर राष्ट्रिय सुरक्षा सल्लाहकार बनाउनु भयो। अब सत्ताको यी तिनै दलको प्रिय पात्र हुनुहुन्छ। अब स्वर्णिम वाग्लेकै कुरालाई सापट लिने हो भने त अर्किड कोलोनीमा उहाँहरूसँगै मर्निङ वाक गरेको विषय पनि उहाँले गर्नुभएको थियो। यति प्रिय, यति नजिकको मान्छेले भिजिट भिसाको निष्पक्ष छानबिन गर्न सक्ला?
यो आँखा यो झारो टार्नलाई हो कि एउटा के हुन्छ भनेपछि अनुसन्धान, जस्तै प्रहरीले पनि अनुसन्धान गर्छ नि त, प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गर्ने भने छुट्टै छुट्टै कुरा हो, होइन।
हजुर हजुर।
तर यो पोलिटिकल इस्यु हो कि यो पोलिटिकल व्यक्तित्वहरूसँग जोडेको इस्यु भएकोले एउटा कर्मचारी तन्त्र बनाएको छानबिन समितिले यो छानबिन गर्नै सक्दैन, यो तहको गर्नै सक्दैन।
होइन, गृह सहसचिव जो उनी पनि अनुसन्धान दायरामा छ, उनी पनि समितिमा सदस्य छन्।
यो त के झाडा टार्नको लागि हो, त्यसैको त विरोध भइरहेको थियो नि त अहिले।
हो।
यो तपाईँको पोलिटिकल तहकोमा भएको बदमासीलाई यो ब्युरोक्रेसीको नेतृत्व तपाईँको छानबिन समिति बनाएर उसले गर्न सक्छ, त्यो पनि फेरि मन्त्रालयमा भएको सदस्यहरू त्यसको सदस्यहरू छ, त्यसले सक्दै सक्दैन, त्यही भएर त विरोध भइरहेको छ नि त्यसको।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बन्यो भने त्यसले गर्न सक्ला? किनभने राष्ट्रसभाभित्र त्यो विषय पनि उठेको, अब भन्नाले बालवाला अथवा रिटायर भएका न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूको नेतृत्वमा समिति बन्दा चाहिँ राम्रो हुन्छ, अथवा संवैधानिक व्यवस्था पनि यस्तो खालको पनि छ होइन?
न्यायाधीश पनि कस्तो न्यायाधीश त्यसो पनि भर पर्छ कि फेरि, होइन। न्यायाधीश पनि
सुशीला कार्की उपयुक्त पात्र हो कि होइन तपाईँको नजरमा?
हुन सक्नु, उहाँ हुन सक्नु होला, तर सरकारले दिएन नि उहाँलाई। यो के भनेपछि तपाईँको या डर हो जसले कि के गर्न सक्छ भन्ने टाइपको हुन्छ नि, उसको उसमा समिति बनायो भने तपाईँको के रिजल्ट आउला।
हो
या अर्को गर्ने भनेको यो हो तपाईँको संसदीय समिति छ नि, संसदीय समितिले योभन्दा पहिला पनि तपाईँले हेर्नुभएको होला, किनकि विभिन्न दलका जोडिन्छ नि त्यहाँ, त्यसले गरेको रिजल्टहरू पनि राम्रो छन् कि फेरि।
हो हो हो।
त्यसले गर्दाखेरि के हो भनेपछि त्यसको अप्सन त्यो हो कि अब पोलिटिकल उसको छानबिन गर्नको लागि तपाईँले ब्युरोक्रेटिक छानबिन समितिले रिजल्ट के पनि ल्याउँदैन फेरि।
मान्छे कुलिङ अफ पिरियड आउनाले, अहिले त्यो विषय अगाडि आउनाले गृहमन्त्री रमेश लेखकले चैनको निन्द्रा सुतिरहनु भयो होला अहिले होइन?
हो, उहाँलाई के राहत चाहिँ भयो होला, उहाँलाई के राहत चाहिँ भयो होला, तर मलाई लाग्दैन यो राजसभाले यो इस्युलाई त्यतिकै छोड्ला भन्ने मलाई चाहिँ लाग्दैन।
राहत भएको छ। हजुर, राजसभाको विषय आउँदा अहिले उसले आफ्नो पार्टी सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको भन्दै 50 लाख हस्ताक्षर अभियान भन्नाले त्यो 50 लाख हस्ताक्षर जुटाउने अभियान अन्तर्गत यो अगाडि सिग्नेचर क्याम्पेन अगाडि बढाइराखेको छ। त्यहाँ फेरि ठुलो जनसमूह पनि आकर्षित भइरहेको, उपस्थित भइरहेको देखिन्छ। म त एमालेको थिएँ बाबु, आज म रविलाई अन्याय भएकोले म यहाँ आएँ, म काङ्ग्रेसको थिएँ भनेर पनि मिडियाहरूमा त्यो ढङ्गले प्रतिक्रिया अथवा उनीहरूको त्यो कुराहरू पनि बाहिर आइराखेको छ। कसरी हेर्नु भएको छ यो अभियानलाई तपाईँले?
मैले सबभन्दा पहिला यस्तो दुई तिनवटा कुराहरू जोडेको देखिन्छ कि एउटा कुरा त कसो भनेपछि जुन यो अदालतकोले न्याय गरेको न्याय छ नि, त्यसको विरुद्ध जुन किसिमको तपाईँको यो सिग्नेचर अभियान भइरहेछ नि, त्यो चाहिँ एकदमै गलत हो कि मेरो हिसाबले।
हो।
त्यो चाहिँ बिल्कुल गलत हो, त्यो त गर्नुहुन्थेन उहाँहरूले।
ए प्रतिशोध भनेर चाहिँ गर्नु चाहिँ राम्रो होइन,
त्यो प्रतिशोध हो, त्यो प्रतिशोध भनेर गर्नु चाहिँ गलत कुरा हो कि, एउटा कुरा त्यो हो। तर एउटा
तर काखा र पाखा गरेको कुराहरू त घटनाक्रमहरूले फेरि पुष्टि हुने गर्छ होइन?
होइन, त्यो भनेको तपाईँको राजनीतिक स्वार्थ भनेको त्यो कुरा छुट्टै भयो, न्याय निरूपण भनेको कुरा छुट्टै छ कि होइन। किन एउटा के हुन्छ भनेपछि कुनै कुरालाई छिटो प्रोसेसिङ गरेर अरू मुद्दालाई चाहिँ थातीमा राख्ने, अरू चाहिँ अनुसन्धान अगाडि बढाउँदैन बढाउने, तर कुनै मुद्दा तपाईँले छिटो छिटो अगाडि बढाउनुहुन्छ भने त्यहाँ तपाईँले राजनीतिक प्रतिशोधमा अगाडि बढाएको भनेर भन्न सक्नुहुन्छ कि।
हो। पर्सामा त हेर्नुहोस् त, अहिले त अब ऋण फारम नि नभरेको सहकारीको सदस्य सञ्चालक संस्थापक केही नभएको रवि लामिछाने कसरी जोडियो सहकारीमा भन्दाखेरि 2078 साल साउन 18 गते त उहाँले नै 1 लाख रकम सहकारीमा राखेर सहकारीको सेयरको रूपमा राखेर सहकारीको सदस्यता लिएको देखियो पर्सामा। पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा भोलिपल्ट उहाँले 1.5 करोड लिएको देखियो। फेरि त्यो चाहिँ एक वर्ष पछाडि साउन 11 गते 2079 साउन 11 गते नै जीवी राईको नाम त्यो ऋण सारिएको देखियो। 2082 साउन 18 गतेसम्म त्यो ऋण चाहिँ तिर्ने जो चाहिँ 1 करोड 86 लाख हुँदो रहेछ, त्यो ऋण 4 वर्षको लागि 12% ब्याजदरमा लिएको भन्ने कुरा र यी प्रमाणले पर्साको मुद्दा चाहिँ अलिक जटिलै हो रवि लामिछानेलाई।
सबै कुनै पनि मुद्दा सहज छैनन्, एउटा कुनै पनि सहज छैन कि।
तपाईँले देख्दा ए रविलाई कुनै पनि मुद्दा सहज छैन।
यदि सहज हुने भएको भए उहाँलाई भित्रमै राख्थेन, बुझ्नु भएन। र जुन किसिमले मुद्दाहरू अगाडि बढिरहेको छन् त्यो मुद्दा त्यो किसिमले अगाडि पनि बढ्थेन। त्यसले गर्दा मुद्दाको प्रक्रिया छुट्टै हो। अब राजनीतिक स्वार्थले छिटो अगाडि बढायो कि त्यहाँ तपाईँले सफा गर्न सक्नुहुन्छ कि। तर यसो यो उसमा मैले एउटा राम्रो पक्ष चाहिँ के देखेँ भनेपछि जुन यो अहिले यो जुन पैसा जम्मा गर्ने के भन्छ त्यसलाई, जुन जनताबाट आह्वान गरेर पैसा जम्मा गर्ने गरिन्छ नि, हो, त्यो चाहिँ ठिकै लाग्यो मलाई कि पोलिटिकल पार्टीले यो के यस्तो चन्दा मात्रै होइन, किन इङ्ग्लिसमा एउटा टर्म चाहिँ क्राउड फन्डिङ भन्छ नि हामीहरू, क्राउड फन्डिङको कुराहरू गर्छौँ नि हामीहरू, हो यो क्राउड फन्डिङको जुन कुरा गर्छ नि, क्राउड फन्डिङ के हो भनेपछि यो चाहिँ मलाई पोजिटिभ लाग्यो।
हो हो, पैसा उठाउने अभियान पनि चलिरहेको छ। चन्दा चन्दा भन्नु ए हो, क्राउड फन्डिङ हो।
अब कुन चिजको लागि उठाएको छ त्यो सही हो गलत आफ्नो ठाउँमा छ होइन।
हो,
तर नेपालमा के हो भने चाहिँ अब पोलिटिकल कजको लागि पनि पोलिटिकल पार्टीले पनि यो फन्डिङको जुन प्रक्रिया सुरु गर्यो नि,
जनताबाटै पैसा उठायो भने राजनीतिक दलहरूको अलिकति जिम्मेवार र पारदर्शी हुन्छन्। उनीहरूबाटै पैसा उठाएकोले पार्टी चलाएको छ अथवा हामीले अभियान गरेका छौँ, अवैधानिक तरिकाले भ्रष्टाचार गरेर पैसा कमाउनु पर्दैन भन्ने हिसाबले यो बाटो यसरी सही होला भन्ने हिसाबले बाहिर पनि चर्चा हुने गर्छ।
हो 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 भविष्यमा हेर्दाखेरि के हुन्छ भने तपाईँको अब
तपाईँले यही एङ्गलबाट विश्लेषण गर्दै हुनुहुन्छ। पार्टीहरूलाई जिम्मेवार पनि बनायो, पारदर्शी बनायो होइन?
जिम्मेवार पनि बनाउँछ, पारदर्शी पनि बनाउँछ। र अर्को के हुन्छ भनेपछि तपाईँ व्यापारी कहाँ हात खुट्टा जोडेर भोलि दिन मोल मलाई गरेर पैसा ल्याउनु पर्ने, माग्नु परेन।
ए हो, मोलमलाई गरेर पैसा ल्याउनु परेन, माग्नु परेन, जिउ हजुरी गर्नु परेन।
र भोलि दिन के हुन्छ भनेपछि उनीहरूको स्वार्थ पनि काम गर्नु पऱ्यो तपाईँले होइन, त्यो पक्ष राम्रो हो।
हो हो
अब यो के हो भनेपछि तपाईँको अब जनतासँग मागेपछि तपाईँको इच्छा हो नि जति दिने, तपाईँ मन छ भने दिनुहोस्, मन छैन भने नदिनुहोस् होइन।
हो
त्यसले गर्दा के भनेपछि जुन उनीहरूले यो सुरु गरे नि, यो फन्डिङको, यो क्राउड फन्डिङ जुन सुरु गरे नि, यो पक्ष मलाई ठिक लाग्यो।
हो हो हो,
फेरि यो अरू पार्टीले पनि बिस्तारै एडप्ट गर्छ कि, किनकि अब यो किसिमको फन्डिङको तपाईँले हेर्नुभएको होला, यो युरोपियनतिर अमेरिकातिर चलनमै छ नि, चलनमा छ नि त, एकदम चलनमा छ कि।
तर हो अमेरिकातिर हो त्यो क्राउड फन्डिङ एकदमै चर्चित छ त्यता।
त्यसले गर्दा
तर यहाँनिर त विरोध भइरहेको छ। हेर्नु त, रास्वपाले हस्ताक्षर अभियानका नाममा फेरि सहकारीलाई पीडित त बनाए बनाए, फेरि जनताबाट पैसा लिएर यिनीहरूले पार्टी चलाउन खोजे, चन्दा उठाउनु खोजे, यो चाहिँ राम्रो धन्दा होइन भनिरहेका छन् फेरि।
फेरि यसलाई अलग अलग हेर्नुपर्ने हुन्छ यो, किनकि जुन हस्ताक्षर अभियान भनेको छ त्यो चाहिँ मलाई चित्त बुझेको छैन, त्यो चाहिँ ठिक मलाई त्यति चित्त बुझेन, त्यो चाहिँ एउटा कुरा भयो होइन।
हो हो हो
र अर्को कुरा जुन मैले तपाईँलाई भने नि, यो उसको के भन्छ जुन यो क्राउड फन्डिङको, त्यो चाहिँ एउटा राम्रै सुरुवात हो कि जस्तो लाग्यो मलाई।
हो,
त्यसले चाहिँ राम्रै गर्छ कि जस्तो लाग्छ मलाई।
राम्रै हुन्छ जस्तो।
हो,
हजुर, अब रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ कार्तिकमा। अब अहिले अब काङ्ग्रेस एमाले अब त्यहाँ चाहिँ अब राप्रपाका सांसद दीपक बोहराको निधन भइसके पछाडि खाली छ र उपनिर्वाचन हुँदैछ। कसरी हेर्नु भएको छ अब यो अहिलेको जुन माहौल परिस्थिति, जनता एक ढङ्गको निराश असन्तुष्ट देखिएको अवस्था छ। सत्ता गठबन्धन फेरि हामी नै बहुमत ल्याउँछौँ, 84मा हामी नै पहिलो पार्टी हो भनेर दाबी गर्न छाडेका छैनन्। अब उपनिर्वाचन अब 3-4 महिनामा एक ढङ्गले जनमत, अब मिनी इलेक्सन पनि भन्छ नि एउटा उपनिर्वाचनलाई, कम्तीमा पनि राजनीतिक दलको हैसियत के हो एकदम प्रतिष्ठाको विषय पनि भन्छ। अहिले सागर ढकाल सुदूरपश्चिममा जो अब डडेलधुराबाट अब पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग उहाँ भिड्नु भएको थियो, झन्डै 13,000 जति मत उहाँले ल्याउनु भएको थियो। सागर ढकाल राष्ट्रबाट उठ्ने कुराहरू आइरहेको छ। यी सागर ढकालको विषयमा तपाईँले पनि एक ढङ्गले अध्ययन सूक्ष्म ढङ्गले निहाल्नु भयो होला मलाई लाग्छ। कसरी हेर्नु भएको छ सागर ढकालले राष्ट्रबाट टिकट पायो भने जित्छन्।
होइन, मलाई लाग्दैन। यो सागर ढकालजीको त कसो भनेपछि देउपाजीको विरोध गरेर उनले एक तहको भोट पाएको हो होइन। यस्ता टुरिस्ट हामीहरू भन्छ, टुरिस्ट क्यान्डिडेटहरूले चाहिँ काम गर्दैनन् कि अहिलेसम्म कहाँ हो कि थाहा छैन होइन।
ए ए अँ
अचानक आएर इलेक्सन लड्ने कुरा गर्ने, फेरि इन्जिनियर भए तापनि कहाँ हुनुहुन्छ उहाँ भन्नुहोस् त?
होइन, इन्जिनियर हुन् नि उनी, होइन योग्य नै मान्छे हुन् नि।
कहिले फिल्डमा देखिनुभयो, कहिले जनतासँग जोडेको देखिनु, कहिले पनि देखिन नि त जनता कजमा। राजसभा कुरा गर्नुहोस् होइन, या तपाईँ अरू अरू कुरा गर्नुहोस्, ऊ त नेपालमै बसेर नेपाली कजमै लडिरहेको छ नि त होइन। त्यसले गर्दाखेरि के भनेपछि यस्ता जो जनतामै जोडेको छैन यस्तालाई चाहिँ अगाडि प्रमोट पनि गर्नु हुँदैन भन्छु म त। यी त के हो, टापटुपे हुन् कि इलेक्सन टाइममा आउने, इलेक्सन लड्ने, हारेपछि झोला तुम्बा बोक्यो विदेश गइहाल्ने होइन, जितेपछि होहल्ला गर्ने, यिनीहरूबाट के होला जस्तो मलाई लाग्दैन।
टापटुपे। ए अवसरवादी नै हो, एकदम अपर्चुनिस्ट हो।
अवसर मैले हेर्दाखेरि मेरो रिडिङमा म गलत पनि
तर हेर्नुहोस् त, अब 75,000 त्यहाँ मत सङ्ख्या छ, अब कम्ती अनि 62,000 चाहिँ ल्याउनुपर्छ है साथीहरू भनेर रासोबाट टिकट पाओस् भन्ने आशयका साथ उनले लामो स्टार लेखाएका छन्।
होइन यसमा होइन। त्यो चाहिँ त्यति मात्र होइन कि मैले होइन उहाँ म चाहिँ उसमा होइन होइन।
तपाईँले त निराश बनाइदिनु भयो उहाँलाई।
अब यसमा चाहिँ के हो भनेपछि अहिलेको माहौल यस किसिमको गएको छ, ठुलो पार्टीको विरोधमा गएको छ होइन। अब त्यहाँ उनीहरूसँग कन्फ्रन्ट गर्न सक्ने, भिड्न सक्ने भनेको तपाईँको राजसपाले राम्रो क्यान्डिडेट दिएर अगाडि बढ्ने हो कि त्यसमा त होला नि त राम्रो।
सागर ढकाल उपयुक्त पात्र होइन?
मेरो हिसाबले होइन तिनी उपयुक्त पात्र। नेपालमा कति बसेका छन् तिनी हेर्नुहोस् न, यो उनको पास उता विदेशमा बस्ने जस्तो लाग्छ मलाई होइन, कतै काम गरिरहेको थिए होइन। र उनको भिसाको डेट हेरौँ न हामीहरू, उनको अराइभल र ऊ गरेपछि बुझिहालिन्छ कि उनले नेपालको लागि के गरे, उनले नेपालमा कति then दिए होइन।
हजुर, हो हो हो
यहाँ त रासोपाका हामीहरू हेरौँ, या राप्रपाका होलान्, एमालेका होलान्, कङ्ग्रेसका होलान्, माओवादीका होलान्, हारेका होलान्, जितेका होलान् होइन।
हो, हजुर हजुर हजुर,
तिनले त जनताकै बिचमा छ नि तिनीहरू।
हो,
यसरी जनताको बिचमा नबस्ने टापटुपे मान्छेहरू हुन्छ नि, यस्ता मान्छे काम लाग्दैन कि।
टुरिस्ट हो त्यसो भए, टुरिस्ट क्यान्डिडेट।
म तपाईँलाई म अफगानिस्तानको इक्जाम्पल दिन्छु। म त अफगानिस्तान बस्दाखेरि यस्ता क्यान्डिडेटहरू थिए कि जो जर्मनीमा बस्ने, त्यहाँ आएर एकजना अर्थमन्त्री थिए होइन।
हो
कोही के भन्छ यो फ्रान्सतिर बस्ने, त्यहाँ आएर पुलिसमा जागिरी थिए होइन। तिनको काम के थियो भनेपछि यस्तै
हो
अफगानिस्तानभन्दा बढी विदेशमा बस्ने, त्यहाँ पैसाहरू जम्मा गर्ने, पैसा जम्मा गरेर उनीहरू गर्ने के भनेपछि उतातिर त्यो ऋणहरू लिएको हुन्छ नि विदेशमा, त्यो ऋण तिर्नको लागि चाहिँ प्रयोग गर्थे कि त्यस्तो यहाँ त्यहाँ कमाएको पैसाहरू के।
हो हो, ए ए
र अल्टिमेटली तपाईँले अफगानिस्तान देख्नुभयो नि, टापटुपे जुन त्यहाँ मन्त्रीहरू सांसदहरू जुन भएको थियो नि अफगानिस्तानमा, कोही अमेरिका नागरिक भएका, कोही तपाईँको यो जर्मनका नागरिक, कोही फ्रान्सको नागरिक होइन, ती कहाँ गयो भन्नुहोस् त अफगानिस्तानमा?
हो हो।
अफगानिस्तानमा कहाँ गयो ती त गएको छ नि त, अहिले त कहीँ पनि छैन नि तिनीहरू।
अब रवि लामिछानेको विषयमा कुराकानी गर्दा चाहिँ माधव नेपाल पनि हेर्नुहोस् त 35 लाख धरोटीमा छुटे। अब पतञ्जलि योगपीठ हिनामिना प्रकरणमा, मोहन बस्नेत केरामक्स प्रकरण, telecommunication traffic monitoring and fraud control system, यो अब यसमा उनी 25 लाख धरोटीमा छुटे। तर रवि लामिछाने मात्रै जेलमा भन्ने हिसाबले पनि तर्क आइराखेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
फेरि एउटै हाम्रो बानी के छ भने सबै अपराधले एउटै ठाउँमा राखेर हेर्ने बानी छ कि हामीहरूको यहाँ।
हजुर,
रविजीको 5वटा मुद्दा छ, 5 थरीको छ, हजारौँ मान्छे जोडेका छन् देशमा।
हो हो,
त्यो मुद्दा
मुद्दाको प्रकृति एउटै हो, जिल्लामा चाहिँ 5वटा जिल्ला भयो।
होइन, फरक मुद्दाको प्रकृति फरक छ कि त्यो करप्सनका तरिकाहरू फरक छन् होइन, र यो इस्यु नै फरक हो। त्यसले गर्दा यी सबै मुद्दाले एउटा ठाउँमा ल्याएर हेर्नुपर्छ भन्ने पनि छैन। र एउटा राम्रो पक्ष मैले के देखेँ भनेपछि अब जस्तै माधव नेपालजीको भन्नुहोस् त, योभन्दा पहिला त के थियो भनेपछि क्याबिनेटले गरेका डिसिजनमा चाहिँ अख्तियार छिर्न पाउँदैन भन्ने थियो नि त, अख्तियार छिर्यो नि त, अख्तियार छिर्यो।
हो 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 हो
अब क्याबिनेट डिसिजन हो के, या त क्याबिनेट डिसिजन त के छ भनेपछि या यदि सहसचिव स्तरले निर्णय गर्ने कुनै कुरा पनि छ भने त्यहाँ यदि द्रव्य आउँछ भने त्यो चाहिँ क्याबिनेटमा लगेर निर्णय गर्न थाले कि, किन क्याबिनेटमा लग्न साथ के हुन्छ, क्याबिनेट डिसिजनको नाममा प्रोडक्सन पाउँछ त्यसले होइन। अब एउटा त्यो र यसको राम्रो पक्ष के भइदियो भने चाहिँ माधव नेपालजीको हामीले हेऱ्यौँ भने अख्तियारले अहिलेसम्म प्रधानमन्त्रीले त मुद्दा चलाएको थिएन नि त, एउटा बाटो ओपन गर्यो कि यसले, एउटा बाटो ओपन गर्यो।
हो हो
जस्तै पुलिसले योभन्दा पहिला तपाईँको गृहमन्त्रीलाई या इभन तपाईँको जुन हामीहरूको हुन्छ नि के भन्छ त्यसलाई, यो उप प्रधानमन्त्री तहका व्यक्तिहरूलाई मुद्दा चलाएको थिएन नि त, त्यो बाटो खोले के।
हो हो हो, त्यो आफैमा राम्रो पक्ष हो होइन,
त्यसले गर्दा के छ, हो राम्रो पक्ष हो। हामीहरूले उहाँलाई 35 लाखमा छोड्यो, उसलाई चाहिँ थुन्यो भन्ने जुन किसिमले हेर्छौँ नि, एउटा चिज हामीले के बुझिरहेको छैनौँ कि होइन, यो कानुन विभेद एउटा कुरा भयो, मुद्दा प्रक्रिया त अगाडि बढ्यो नि, मुद्दा प्रक्रिया अगाडि बढ्यो, जो सत्तासँग नजिक छन् ती व्यक्तिहरूमाथि मुद्दा चल्दैन भन्ने हामीहरूको जो सोच थियो त्यो कुरा हो।
तर कानुनी विभेद भयो भन्छन् कि मान्छे। हो हो त्यही पनि प्रधानमन्त्री लेभलमा है। हो,
त्यसले गर्दाखेरि फेरि एउटा हामीले के बुझ्नुपर्छ भनेपछि एभिडेन्स चाहिँ ओपन गर्यो कि यसले, एभिडेन्स चाहिँ ओपन भयो, त्यो चाहिँ एउटा पोजिटिभ पोइन्ट लिनुपर्छ हामीहरूले त्यसलाई फेरि
यसले गर्दाखेरि अब अख्तियारले भोलि अब प्रधानमन्त्रीलाई पनि छाड्दैन भन्ने एउटा नजिर त बस्यो होइन।
हो, त्यो चाहिँ एउटा पोजिटिभ ऊ भयो, पोजिटिभ ऊ भयो।
तर हेर्नुहोस् त, उहाँसहित 52 जनालाई 2077 सालमा प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि एक ढङ्गले अब उहाँले संसद पनि दुई दुईचोटि विघटन गर्नुभयो। अवैधानिक तरिकाले संसदीय सुनवाई नगरिकन उहाँलाई नियुक्त गरियो भनेर उहाँको त्यो नियुक्तिको बदरको माग गर्दै सर्वोच्चमा रिट परिरहेको छ। आज पनि सुनवाई भन्ने कुरा सञ्चार माध्यममा आएको थियो, तर अहिलेसम्म के सुनवाई भयो भन्ने कुरा मैले अहिले अपडेट हेरिराख्दाखेरि त्यो आएको छैन। अब उहाँलाई अब पदमुक्त गर्ने निर्णय सर्वोच्चबाट प्रेम कुमार राई जो अख्तियारको प्रमुख आयुक्त हुनुहुन्छ, उहाँलाई उहाँको पद भन्नाले उहाँको नियुक्ति खारेज गरियो भने अवस्था कस्तो होला?
हुँदैन, के पनि हुँदैन। एउटा के हुन्छ भनेपछि उहाँ तत्कालीन त्यो पदमा भएको जिम्मेवारीको व्यक्ति हो नि, उहाँको पद नन भ्यालिड भए पनि त्यसले उहाँहरूले गरेको निर्णयहरू त्यसले चाहिँ असर गर्दैन, त्यसले असर गर्दैन।
हो, तर उहाँले यो एक दुई महिनादेखि जुन अस्वाभाविक सक्रियता भनेर पनि मान्छेहरूले त्यो शब्दावली पनि घुसाएर प्रयोग गर्छन्।
फेरि
यो एक ढङ्गले नेपाल टेलिकम पूर्व प्रबन्ध निर्देशकहरूदेखि लिएर जतासुकै हात हाल्नु भएको छ कि भन्नाले साना माछा होइन कि ठुला माछा भनिएका व्यक्तिहरूमाथि एक ढङ्गले टार्गेट गरेर सरासर भटाभट विषयमा मुद्दा हालिरहेको विषय चाहिँ कतै अब जनताबाट अब अदालतले उनलाई पद हटाइदिइहाल्छन्, यसो सहानुभूति बटुल्नु भनेर पनि यो मुद्दा चलाएको भनेर पनि भन्छन्, त्यो कसरी हेर्नु?
त्यो राम्रो होइन र भन्नुहोस् त, किनकि हामीले खोजेको त ठुला माछा भन्थ्यो नि त, उप प्रधानमन्त्री समातिसकेको छ,
ए त्यही गर्नको लागि भए पनि केही छैन होइन, चलाउनु त चलायो नि त
चलायो नि त, प्रधानमन्त्रीले चलाएको छन्, त्यो भन्छ यो अब सञ्चार मन्त्री चलेका छन्, त्यत्र त्यत्र
उप प्रधानमन्त्री र पूर्व सञ्चार मन्त्रीहरूलाई हो, टेलिकमका पूर्व प्रधानमन्त्री निर्देशकहरू छ हो
चलेका छन्। यो त राम्रो पक्ष हो नि त, किनकि जनताले खोजेको यही हो कि, र जनताले खोजेको यो हो।
हो
र अर्को मैले तपाईँले भने नि अब बाटो कोरियो के, भोलि दिन पनि के हुन्छ भनेपछि प्रधानमन्त्रीले गरेका निर्णयमाथि या तपाईँ क्याबिनेटले गरेका जुन निर्णयहरू छन् नि, त्यो निर्णयमा पनि तपाईँको अब के भइदियो भने चाहिँ बाटो खुल्यो कि यसले।
हो हो।
यो हिसाबले हामीले हेर्दाखेरि यसलाई पोजिटिभ लिनुपर्छ भन्छु म त।
मदन भण्डारीको जन्मजयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली सन्धि ठिक थियो तर कथित राष्ट्रवादीहरूले नदीनाला बेचे देशै बेचे भनेर आलोचना गरे। अब त्यो सम्झौता कार्यान्वयन हुन्छ अथवा त्यो सन्धि कार्यान्वयन गर्छ र पञ्चेश्वर परियोजना पनि हामी कार्यान्वयन गर्छौँ। तपाईँले देख्दाखेरि महाकाली सन्धि राष्ट्रघाती थिएन केपी ओलीले भने जस्तै सही थियो?
होइन, सबैले गलत भन्छन् जुन किसिमका होइन, ठ्याक्कै टर्म्स एन्ड कन्डिसनहरू मलाई याद भएन अहिले तपाईँले अचानक सोध्ने भएकोले होइन।
महाकाली सन्धि ठिक थियो केपी ओलीले भने जस्तै?
अब त्यो बेला पढियो थियो, त्यो बेला पढ्दाखेरि पनि के थियो भनेपछि यसले राष्ट्रलाई फाइदा हुन्न भन्ने किसिमले जुन सम्झौता भएको छ, यसले नेपाललाई केही पनि फाइदा हुन्न भन्ने किसिमले त्यो बेला को आएको कुरा पनि हो। र तपाईँले हेर्नुभयो होला पोलिटिकल पार्टीहरूभित्र पनि विरोध त भइरहेको छ नि यस सन्धिको, यसबाट नेपाल केही पनि बेनिफिट हुँदैन।
हो हो
र जुन तपाईँको जुन सो सिमाना छ नि, महाकालीको सिमाना पनि त्यसमा पनि हेरफेर गरियो भन्ने जुन कुराहरू आएको छ। यो चिज पोलिटिसियनहरू के छ भने चाहिँ पोलिटिसियनहरूले जे कुरा बोल्छन् त्यही कुरामा गयो भने तपाईँ फस्नुहुन्छ कि फेरि तपाईँ हामीहरू फस्छौँ, हामी पनि फस्छौँ कि। यो पोलिटिसियनहरूले के छ भने चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो फाइदा हुनको लागि कुन कुरा कतिखेर बोल्छन् त्यो थाहा हुँदैन।
जे पनि बोल्दैन
किनकि अब मलाई थाहा छैन यो, किनकि अब तपाईँले हेर्नुभएको होला यो माओवादी योभन्दा पहिला भिजिट भिसामा संसदमा गएर उफ्रेको होइन भन्नुहोस् त।
हो
अलि दिनपछि दुई बुँदे सम्झौता गर्यो गयो, र त्यो पछि फेरि रविजीकोलाई समर्थन पनि गरिरहेछन् फेरि उनीहरूले होइन।
हो, अन्याय नहोस् भनेर म लागिरहेको छु भन्दै हुनुहुन्छ प्रचण्ड।
यो कुरा बुझिन यिनीहरूको कुरा बुझ्नै गाह्रो छ। यो अहिलेको जुन जनतालाई वितृष्णा भएको कुरा पनि त्यही हो कि राजनीतिकहरूले त प्रश्न बोल्नु पऱ्यो नि त, राजनीतिकहरूले चाहिँ प्रश्न
हो, अनि एउटा अडान छोडेपछि त्यो निष्कर्षमा नपुग्दा त्यही अडानमा हुनुपर्छ मान्छे।
हुनु पऱ्यो नि त, अडान लिनु पऱ्यो, तपाईँको डेडिकेट त्यो के पनि देखिनँ कि कहिले यता गएर दुई बुँदे सम्झौता गरिदिन्छन्, कहिले उता सात बुँदे सम्झौता गरिदिन्छन्, यिनको अडान के पनि देखिएन र यिनले गर्ने के हो त्यो पनि थाहा भएन कि अब त।
अब लासमाथि त भ्रष्टाचार हुन थाल्यो, विकराल छ देशको अवस्था।
फेरि यो त डर लाग्दो, मैले तपाईँसँग योभन्दा पहिला पनि कुरा गरेँ होला होइन। यहाँ त के अस्पताल भनेको मान्छे जन्मिने ठाउँ हो, त्यहाँ पनि करप्सन छ होइन। र मान्छे मरेपछि गएर पोल्ने ठाउँ भनेको आर्यघाट हो कि, आर्यघाटमा पनि करप्सन छ। भनेपछि बिचका जुन ठाउँहरू छ नि त्यहाँको हालत के हो र तपाईँ आफू बुझ्नुहोस्।
हजुर, अब मदन भण्डारीको जन्मजयन्तीको अवसरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ म एमालेको सक्रिय राजनीतिबाट आजैबाट फर्के, सक्रिय राजनीति आजैबाट फर्के भनेर घोषणा गर्नुभयो। मुलुकको सर्वोच्च राजनैतिक पदमा उहाँ पुगिसक्नु भएको छ। फेरि उहाँले सक्रिय राजनीति गरेर मन्त्री प्रधानमन्त्री बन्ने कुरा यो राष्ट्रपतिकै गरिमा र गरिमामा आँच आउने कुरा भयो भनेर पनि विपक्षीहरूले विरोध गरिरहेको अवस्था छ।
फेरि उहाँलाई अब राष्ट्रपति पनि राजनीतिक पद हो, उहाँ राजनीतिबाटै त्यहाँ पुग्नु भयो, उहाँले राजनीति गर्न चाहनुलाई अन्यथा लिनु हुँदैन भनेर फेरि त्यही पार्टीका मान्छेहरू बोलिरहेका छन्। कसरी हेर्नु भएको छ, पूर्व राष्ट्रपति भइसकेको मान्छे फेरि सक्रिय राजनीतिमा आउनुले नेपालको राजनीतिप्रति जनमानसको जनविश्वास घट्ला बढ्ला अथवा कसरी हेर्नु
फेरि यो तपाईँको जुन पदको गरिमा कुराहरू गर्छ नि, अब तपाईँले हरेक देशमा हेऱ्यो भने यसको डेफिनेसन फरक फरक छ कि।
सकिँदैन?
अब जुन अहिले बेन्जामिन नेतान्याहु छ नि, पहिला पनि प्रधानमन्त्री भएका, बिचमा मन्त्री पनि भए नि।
हो हो
बेलायतको प्रधानमन्त्री सुनकको कि कसको टाइममा, त्योभन्दा पहिलाको जुन, त्योभन्दा 2 दिन पहिला, नाम चाहिँ मैले बिर्सेँ, टोनी ब्लेयर होइन, डेभिड क्यामरुन, उनी पनि मन्त्री भएको थियो नि त, प्रधानमन्त्री भइसकेको मान्छे
हो, टोनी ब्लेयर होला, डेभिड क्यामरुन। हो हो, कोरोना कालमा उनको पद गयो, उनी आफै राजीनामा दिए।
हो, पछि मन्त्री पनि भयो उनी, होइन।
हो हो हो
अब अरू देशमा तपाईँले हेर्नुभएको होला, यो प्रधानमन्त्री भएका मान्छेहरू फेरि मन्त्री पनि भएका छन्, होइन। अब सिङ्गापुर पनि त्यसको इक्जाम्पल हो।
हो
र अब मान्छेहरू या जनताहरूको हेर्दाखेरि के छ भनेपछि जुन अहिले सत्तामा भएका जुन नेतृत्वहरूप्रति जुन अब वितृष्णा छ नि, त्यसलाई जोडेर हेरिरहेछन् कि यहाँ जुन किसिमले शेखर कोइरालाले कङ्ग्रेसभित्र गइराख्नु भएको छ, होइन। योभन्दा पहिला त एमालेभित्र तपाईँको अध्यक्षको विरुद्ध बोल्ने हैसियत कसैको हुन्थेन नि त, शेरबहादुर देउवाको विरुद्ध बोल्ने हैसियत कसैको हुन्थेन, प्रचण्डको विरुद्ध बोल्ने कसैको हैसियत हुन्थेन।
हो। तर अब जबरजस्त चुनौतीहरू अगाडि आए, चुनौतीको रूपमा आए होइन।
अब चुनौतीहरू आए, हो चुनौतीको रूपमा आए, होइन, चुनौतीको रूपमा आउनुभयो।
एमालेमा विद्या भण्डारी जबरजस्त चुनौतीको रूपमा अगाडि आउनुभयो
त्यसले गर्दा के हो भनेपछि अब त्यो रूपमा हेर्दाखेरि
होइन। विद्या नआइकन एमाले नसङ्लिएला भन्ने जस्तो भाष्य पनि
देखिएन, त्यो देखिएन, यहाँ त्यो देखिएन। इन्डिभिजुअलले गर्न खोज्दाखेरि पनि इन्डिभिजुअलले नसक्ने देखियो, होइन। त्यसले गर्दा त्यो
अब केपी ओली चाहिँ बिस्तारै क्षयीकरण हो एमालेको राजनीतिबाटै, कमजोर हुँदै गएको प्रमाण हो यो।
होइन, म भन्न त्यो भयो, यो जनताले मन पराएको छैनन्, जनताले मन पराएको छैनन्,
ए पराएको छैन नि अहिले, अलोकप्रिय हुँदै गएको छ नि यो कुरा, एमालेको नेताहरू बोल्न थालेका छन्।
होइन। उहाँ मात्रै होइन, अब चाहे ती शेरबहादुर देउपा होलान् या इभन प्रचण्ड होलान्, जस्तै माधव नेपाल थिए, माधव नेपालको बारेमा उहाँले भन्नु भएन अब सिनो बोकेर हिँड्न सकिनँ भनेर, त्यो सही कुरा गरेको होइन, बिल्कुल सही कुरा गर्नुभयो कि, किनकि रामकुमार झाँक्रीलाई म चिन्छु पनि, उनको के छ लाट लपेट नगरी सिधा बोल्ने भनेको कि उनको, उनले आलोचना भयो होला, हो, उनले सही कुरा गरे नि।
हो हो, उहाँलाई पार्टीले स्पष्टीकरण सोध्दैछ अहिले, हेर्नुहोस्। हो हो, तर पार्टीभित्र चर्को आलोचना भएको छ उहाँको, स्पष्टीकरण सोधिँदैछ 3 दिनभित्र स्पष्टीकरण,
तपाईँको मुद्दा चलिरहेछ,
पार्टी अध्यक्ष पद छोडेको छैन उनी।
नछोड्ने। अब रविजीको हेरौँ त संसदीय के भन्छ, उहाँले पनि अध्यक्ष नेता पनि उहाँ जेलमा हुनुहुन्छ, नेता पनि उहाँ हो।
संसदीय दलको नेता पनि हुनुहुन्छ अहिलेसम्म, जेलमा हुनुहुन्छ उहाँ फेरि, जो चाहिँ संसदमा हुनुहुन्न।
यो चाहिँ तपाईँको एक्सेप्टेबल छैन, मान्छेले मन पराउँदैनन् कि यस्ता कुराहरू, यस्ता इस्युजहरू मान्छेले मन पराउँदैनन् कि। त्यसले गर्दा मैले तपाईँलाई भन्न खोजेँ नि, यी कुराहरू जुन भइरहेछ नि अहिले, त्यसले गर्दा नयाँ कोर्सहरू डेभलप भइरहेछ कि, नयाँ डाइनामिक्सहरू डेभलप भइरहेछ कि। अब भोलिको दिन यसले तपाईँको अब उहाँ नै हुनु होला भन्न सकिँदैन नि त भोलिको दिन, उहाँको सहयोगमा अर्को अनुहार के माथि आउँछ कि, नयाँ अनुहारहरू माथि आउँछ कि, होइन। त्यसले गर्दा के हो भनेपछि अहिलेको जुन व्यतिथि छ नि यो 63 पछि भएका, त्यसलाई यी कुराहरूले कहीँ न कहीँ नियन्त्रण गर्छन् कि भन्ने हिसाबले पनि हेर्नुपर्छ भन्छु म त।
जहाँ जति अब असार 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य जन्म जयन्ती जन्मोत्सवमा कार्यक्रम हुँदैछ भन्ने कुरा छ। राजावादीको हजारौँको भिड हुने अपेक्षा गरिएको छ। त्यसले फेरि नयाँ ढङ्गले नेपालको राजनीति तात्ला कि अथवा अब असार जेठ 15 गते गणतन्त्रकै दिनबाट गणतन्त्र फाल्छु भनेका राजावादीहरू फेरि एक हप्ताभित्र फताकफुतुक्क गलेको अवस्था, नेतृत्वमै हान्था परेको अवस्था पनि हामीले भोग्यौँ, देख्यौँ होइन। कसरी हेर्नु भएको छ? अब फेरि 23 गतेले नयाँ राजनीति झड्का दिन सक्छ नेपालको राजनीति?
मलाई लाग्दैन। यो सबभन्दा पहिला त मैले पहिलादेखि भन्दै आएको तपाईँको जुन यो 5-7वटा जुन राजावादी पार्टी या फर्महरू छ नि, उनीहरूमै एकात्मकता छैन कि।
ओहो,
पहिला त तिनीहरू मिल्नु पर्यो, तिनका एजेन्डा मिल्नु पर्यो। एजेन्डा पनि त फरक छ नि, कोहीले संवैधानिक राजा बनाउँछ, कोहीले फुल अधिकारसहितको राजा भन्छ, तिनका एजेन्डा पनि मिल्नु पर्यो, तिनका विचार पनि मिल्नु पर्यो पहिला के, होइन। अब तिनको विचारै मिल्दैन, तिनको एजेन्डा मिल्दैन भनेपछि योभन्दा पहिला हामीले देखेकै हो,
होइन, एजेन्डा त लगभग उस्तै छ, तर यिनीहरू कसले आन्दोलनको नेतृत्व गर्ने भन्नेमा मात्रै अथवा को बढी टाउके भन्नेमा मात्रै गडबड छ।
छैन, एजेन्डा पनि छैन, छैन, एजेन्डा पनि छैन। एजेन्डा पनि तपाईँले हेऱ्यो भने फरक, एजेन्डा पनि फरक फरक छ, नेतृत्व कसले गर्ने त्यो पनि फरक छ। अब राप्रपा तपाईँले हेऱ्यो भने त्यो पार्टी हो कि त्यो के भन्छ इलिटहरू हो, क्लब हो त्यो, होइन।
क्लब समूह जस्तो होइन,
अब त्यसको अध्यक्ष हुनुहुन्छ बेचारा लिङदेनजी, लिङदेनजीलाई तलको बाबु साहबहरू कोहीले टेर्दैनन् फेरि, होइन। त्यसले गर्दा मैले भनेको पहिला त के हो भनेपछि क्लबलाई पार्टीको रूपमा जानु पर्यो, सबैको मन मिल्नु पर्यो।
मन मिल्नु पर्यो होइन।
अब जसले जितेर सबभन्दा ठुलो पार्टी भनेको त तपाईँ राप्रपा हो नि त संसदभित्र, होइन। राप्रपा सबभन्दा ठुलो पार्टी भनेपछि त्यसका अध्यक्षलाई त नेता मान्नु पर्यो, त नेता भनेपछि मान्नै पर्यो, उनलाई कोही मान्नेवाला पनि छैनन् कोही, होइन।
हो,
त्यसले गर्दा मैले भने यी जबसम्म मिल्दैनन्, जो ठुलो स्वरूप त नजाला, तर यी पहिला नमिल्न साथ के हुन्छ भने तपाईँको 2 दिन 4 दिन कि भिड जम्मा होला, फेरि के हुन्छ भनेपछि जुन किसिमले हो हल्ला भएको छ नि त्यो हो हल्ला भयो जस्तो अगाडि बढ्ला जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
तर नेपाली जनताले त अब यिनीहरूले राजा ल्याउँछन् भनेर पत्याउने अवस्था चाहिँ नरहला जस्तो देखियो नि लगभग।
पत्याउँदैन। यहाँ सबभन्दा के हो भने तपाईँको राजाभन्दा पनि अहिले सबभन्दा ठुलो इस्यु चाहिँ बेतिथि र तपाईँको यो करप्सनको इस्यु हो कि।
हो,
त्यो इस्युलाई यदि कसैले नोसनले क्यारी गर्यो भने त्यो नोसन चाहिँ यो गर्नु, त्यो नोसन राम्रो हुन्थ्यो कि। अब रवि यो राजसभा के भइदियो भनेपछि यो नोसनभन्दा पनि उनको नोसन अर्कै छ, फेरि यो नोसन कसैले पनि क्यारी गरिरहेको छैन कि।
यो विचारलाई चाहिँ अगाडि बढायो भने मात्रै जनआकर्षण अथवा जनउद्वेलित होला, नत्र हुँदैन है।
हो, यो सर्भिस हुँदैन, सर्भिस डेलिभरीका कुराहरू छन् या तपाईँको बेतिथीका कुरा छन् या करप्सनका अहिलेका इस्युजहरू त्यो हुन् कि। कसैले राजा खोजेको होइन, कसैले तपाईँको जेलभित्र भएको नेतालाई पनि खोजेको होइन फेरि कसैले पनि।
हस्, यो मात्र संवादको लागि मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
समाजको आवाज.com, समाजको आवाज.com।